लगभग लगभग रेलिङ लाउने पक्कापक्की भएको छ भने यहाँनिर चाहिँ रेलिङ यो गोर्खा सम्मान महिला चौतारीमा चाहिँ रेलिङ लगाइएको छ। सायद यो जाम पनि भइसकेको होला कि जस्तो लाग्छ मलाई चाहिँ। यो आराधनादेखि मासतिरपट्टिको यो दृश्य हो दर्शक महानुभाव, अत्यन्त सुन्दर यो कलरफुल बाटो, रङ्गीचङ्गी बाटो बनेको छ। गोर्खा चौतारी टिमले नै बनाएको।
यहाँ फेरि 5:30 बजी उता काम गर्नु पऱ्यो भने कहिलेकाहीँ मेलो सार्नु सघाउनु पऱ्यो भने चाहिँ यहाँ हाम्रो सेक्युरिटी हुनुहुन्छ, उहाँलाई हामीले भनेर अनि ल यस्तो मान्छे चाहिँ यति बेरसम्म काम गर्छ है भनेर भन्नुपर्छ के, त्यही भएर है। त्यो तपाईँको पहिला सुरु हाम्रो यो टाइल जुन डोनर्सहरूको नाम राख्ने छ नि, त्यो चाहिँ कन्फर्म भएको थिएन क्या पहिलादेखि नै।
हजुर हजुर
अनि कन्फर्म नभएको कारणले गर्दाखेरि चाहिँ कतिवटा बन्ने कतिवटा बन्ने भनेर बनाउँदै जाँदा यो डिजाइन चाहिँ चौथो डिजाइन हो क्या हामीले गरेको।
ए हजुर
डिजाइन गर्दा चाहिँ यो चाहिँ 10वटा साइड यता 10वटा साइड उता भयो, अनि बिचमा गेट गेट गर्दा चाहिँ जम्मा जम्मा चाहिँ 22वटा साइड आयो नि त।
हजुर,
अनि त्यसलाई नै पिलर टाँस्न प्लास्टरहरू बाँकी छ, यहाँ पिलरहरू भित्र पनि पिलर आउनु बाँकी छ नि त। यो सानो सानो पिलर, हजुर, रेलिङको यो सेपरेट गर्ने पिलर आउनु बाँकी छ।
मतलब ए यो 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 होइन? हजुर
यता 4वटा आउँछ, उता 4वटा आउँछ। यो आज मैले देखाउने भनेको फेरि आज हाम्रो अलिक काम भ्याइएन कि।
हजुर
बेसिकली यो बाटो चाहिँ एकदम सिम्पल तरिकाले गरेको छ कि तपाईँको सेक्सन सेक्सन छुट्याएर त्यसमा कलरिङ गरेर कलरमा चाहिँ प्याटर्न हानेको मात्र छ गर्ने चाहिँ, अलिकति डिफ्रेन्ट तरिकाको देखाउँ भनेर चाहिँ त्यो गरेको हो त।
हजुर, एक्स्ट्रा बन्यो। तुरन्त अब यो सुरु हुँदैछ टाली है, र यसरी चाहिँ काम अगाडि बढिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका हार्दिक स्वागत गर्न चाहन्छु। र यो श्रमदान चौताराबाट अब म यहाँलाई अर्को चौतारीतर्फ लिएर जान्छु, गोर्खा चौतारी, जहाँ चाहिँ अत्यन्त रमाइलो, अत्यन्त राम्रो संरचना बन्दै। श्रमदान चौतारी पनि यति नराम्रो होइन, यति राम्रो बनेको छ र यो ठाउँ ठाउँमा विभिन्न संरचनाहरू बनिरहेका छन्। र गोर्खा चौतारी जाने बाटोतर्फ लिएर जाँदैछु। के बन्दैछ, कस्तो हुँदैछ भन्ने बारेमा जानकारी दिनेछु। आज निकै दिनपछि आइपुगेको छु गोर्खा चौतारीमा। र अर्को कुरा, म दर्शक महानुभावहरूसँग माफ पनि मागेँ, किनभने गोर्खा चौतारीको यो श्रमदान, बिहिबारको श्रमदानमा म अनुपस्थित भएँ। अस्ति काम विशेषले गर्दा म कता कता अल्मलिनु पुगेँ। र यतिखेर चाहिँ यो रङ्गीचङ्गी बाटो बन्दैछ। यो रङ्गीचङ्गी बाटोको कुरा गर्दा तपाईँलाई लाग्छ साँच्चै अनौठो खालको एउटा बनेको छ। यतातिरबाट लिएर गएँ म यहाँलाई आज अन्नपूर्ण क्षेत्रको यो श्रमदान चौतारी, श्रम संस्कृति पार्कको यो श्रमदान चौतारीबाट यो चाहिँ गोर्खा चौतारीतर्फ अगाडि लिएर जाँदैछु। यो लाउरेहरूले श्रमदान गरेर रोप्नु भएको यो बाँसका बिरुवाहरू छन्। र गोर्खा चौतारीमा यतिखेर अत्यन्त ठुलो कागजको ढड्डा देखिरहेको छु। सायद मलाई लाग्छ अहिले त्यहाँनिर चाहिँ के आयो भन्दाखेरि चाहिँ टाली आइपुगेको छ है, टाली आइपुगेको छ। म मासतिरपट्टिबाट यहाँलाई देखाउने छु आज। खास गरेर चाहिँ अत्यन्त सुन्दर संरचना र बन्दैछन् गोर्खा चौतारी। गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यहाँलाई म यस्तो जानकारी दिन गइरहेको छु। ल हेर्नुहोस्, वाह। अब बङ्करको कुरा छ है, यहाँनिर यसरी बनिरहेका छन्। गोर्खा चौतारीको पछिल्लो अवस्था साँच्चै भन्नुपर्दा रहर लाग्दो बनेको छ है। अनि घार घार घुरघुर आवाज, डाङ डाङ ठुङ ठुङ आवाजको कुरा सुन्नुहुन्छ। हाम्रो दिपक सर पुरा हिँड्दै हुनुहुन्छ। आराम कुशल दिपक सर? ल अब लगभग लगभग रेलिङ लाउने पक्कापक्की भएको छ भने यहाँनिर चाहिँ रेलिङ यो गोर्खा सम्मान महिला चौतारीमा चाहिँ रेलिङ लगाइएको छ। सायद यो जाम पनि भइसकेको होला कि जस्तो लाग्छ मलाई चाहिँ। यता लिएर जाँदैछु म आज तपाईँहरूलाई यो कस्तो ठाउँ कस्तो बन्दैछ भन्ने कुरा यता देखाउँछु यहाँहरूलाई। यो चाहिँ तपाईँको बङ्कर हो, यो बङ्कर। र अर्को कुरा भनेको चाहिँ तपाईँको निसन हट हो यो। र यो निसन हटतिर लिएर जाँदैछु। खास गरेर अहिलेसम्म कति काम भइरहेको छ निसन हटको बारेमा। अनि यतातिर यहाँ चाहिँ सिताङ ब्रिज बन्दैछ।
बर्माको अत्यन्त ऐतिहासिक ब्रिज रहेछ यो, लाहुरेहरूको इतिहास र वीरतासँग जोडिएको। र यो क्रममा यो निसेन हटमा आइपुगेको छु। यतिखेर हाम्रो सम्बर दाई धमाधम काम गरिरहनु भएको छ। लगभग लगभग धेरै थोरै काम निकै सम्पन्न भएको छ है। सम्बर दाजु नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
धेरै थोरै काम भइरहेछ,
धेरै थोरै होइन, एकदम धेरै नै भइरहेछ।
धेरै है।
यो चाहिँ यसलाई चाहिँ थोरै भनिँदैन, धेरै नै भइरहेछ।
पन्जाको हालत चाहिँ के हो यो?
पन्जाको यो यस्तै हो, गर्दा गर्दै अलिक जाँदा लिन
साहुबाहरूलाई खै कता बोलाउँ कि हो? एकजना साहुबा हेरिरहेछन् होइन।
साउलाई एकजना भ्याइरहनु छ, एकजना अब त्यस्तै हो।
अब लगभग लगभग निकै भयो दाइ अगाडि
लगभग लगभग आज भोलिमा त
सकिन्छ पर्सि तिन हालिन्छ,
जोडिन्छ सकिन्छ पो होला हौ।
है। पर्सिदेखि जोडिन्छ।
ओली गर्नुपर्छ, 2-4 दिन लाग्छ।
ए ए ए ल यहाँ अहिले
2-4 दिन पछाडिदेखि चाहिँ जोड्न सुरु गरिन्छ।
हजुर।
तिन लाख फुलहरू गरौँ होला हौ, 3 लाख फुलहरू गरौँ।
अनि अर्को ब्रिज पनि, सिताङ ब्रिज पनि छैन
सिताङ पनि
सितन ब्रिज छ, सितन आयो, अब बुच आएको छैन, बुच आएपछि
है, सुरु भइहाल्छ है।
दुध सँगसँगै।
हस् हस्, यता लिएर जाँदैछु। यो तपाईँले देखिरहनु भयो यो दृश्य। यहाँ चाहिँ एउटा पुरानो खानेपानीको ट्याङ्की थियो। त्यो ट्याङ्की चाहिँ अहिले तपाईँ कस्तो भएको छ भन्दा एउटा राम्रो संरचना बन्दैछ। र यतातिर म चाहिँ यो अहिले चाहिँ तपाईँहरूलाई कहाँ लगेर गएँ भन्दाखेरि चाहिँ ठ्याक्क यो चाहिँ ट्याक्टिकल गार्डन भन्दो रहेछ यो लाहुरे भाषामा। ल यता तल्लोपट्टि चाहिँ अत्यन्त सुन्दर रङ्गिन कलरफुल बाटो पनि देखाएँ तपाईँहरूलाई, कस्तो लागिरहेछ। म यो देखाउँदै यतातिर जाँदैछु। यहाँलाई यो दृश्य देखाइरहेको छु आज जुन चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र थप जानकारी दिने नै छु म तल्लोपट्टिबाट। र अब यहाँदेखि माथिको कुरा गर्दाखेरि चाहिँ तपाईँको श्रम संस्कृति पदमार्ग फेरि सुरु भएको छ, जुन अस्ति बनेको भन्दा माथिसम्म। कुनै समय अथवा भिडियोमा म तपाईँलाई देखाउने छु रिपोर्टिङको क्रममा। र यो आराधनादेखि माथितिरपट्टिको यो दृश्य हो दर्शक महानुभाव, अत्यन्त सुन्दर यो कलरफुल बाटो, रङ्गीचङ्गी बाटो बनेको छ। गोर्खा चौतारी टिमले नै बनाएको यो। सँगै फेरि म यता थप जानकारी गोर्खा चौतारीको दिनेछु। हाम्रो गोपाल दाई हुनुहुन्छ, डम्बर सर हुनुहुन्छ, अथवा त्यहाँ निर्माणमा रहनुहुनेहरूसँग म कुराकानी गर्नेछु। र यतातिर चाहिँ ठ्याक्कै लिएर जाँदाखेरि चाहिँ एउटा शौचालय छ, जुन शौचालय चाहिँ हाम्रो नर्मल शौचालय थियो। त्यस पछाडि अब आधुनिक शौचालय बनाइँदैछ पल्लोपट्टि। त्यसको लागि पनि चाहिँ अहिले काम तीव्र गतिमै भइरहेको छ, तर अहिले केही समयदेखि रोकिएको छ। सायद मलाई लाग्छ केही प्राविधिक प्रब्लमहरू पनि होला होइन। अनि यो चाहिँ अत्यन्त आधुनिक शौचालय यहाँनिर बन्दैछ। गोर्खा चौतारीको दृश्य आज धेरै दिनपछि यहाँका यी बिरुवाहरूको अवस्था र निसेन हटको काम भइरहेको कुरा यहाँलाई देखाएँ। यो चाहिँ एक प्रकारले अत्यन्त गजबको ठाउँ बनेको छ। हिजो बनमारा घारीले ढाकेको एउटा किन कामको ठाउँ आज यति सुन्दर बन्दैछ। र यो सिताङ ब्रिज, यसको बारेमा अस्ति पनि केही थोरै जानकारी दिएको छु भने अब केही दिनपछि अथवा यो समय मिलेको खण्डमा म लाउरे मामाहरूबाट यसबारेमा पनि म जानकारी लिनेछु तपाईँहरूलाई। र यतातिर चाहिँ यो सेटिङ खोलिएको रहेछ अहिले। यो भित्र चाहिँ अँध्यारो ब्लक छ है। साँच्चै गजबको छ, यहाँ देखिरहनु भएको छ यहाँले होइन। यतातिर अब गोर्खा चौतारीमा टाली लाउने काम सुरु हुँदैछ 10 मण्डप चाँडै, र यसको लागि फिनिसिङको चरणमा केही भइरहेको मैले देखिरहेको छु।
अत्यन्त राम्रो संरचना बन्दैछ। अब टाली लाउने तयारी भइरहेको रहेछ भन्ने कुरा प्रष्टसँग यहाँ बुझिन्छ। अब यहाँ टाली आइपुगेको छ। अब टाली कसरी लाउने भन्ने बारेमा छलफल भइरहेछ।
12 बजेदेखि 1 बजेसम्म
टाली लाउने तयारी भइरहेको छ।
ल ल, त्यो अब आफ्नो टाइम त्यसमा ठिकै छ।
भयो भने त छिटो आइहाल्छ नि।
यहाँ चाहिँ यस्तो छ, यहाँ फेरि 5:30 बजी उता काम गर्नु पऱ्यो भने कहिलेकाहीँ मेलो सार्नु सकाउनु पऱ्यो भने चाहिँ यहाँ हाम्रो सेक्युरिटी हुनुहुन्छ, उहाँलाई हामीले भनेर अनि ल यस्तो मान्छे चाहिँ यति बेरसम्म काम गर्छ है भनेर भन्नुपर्छ के, त्यही भएर है।
अलिक ढिलो भयो भने त फरक पर्दैन नि, यहाँ काम गर्दाखेरि अलिक ढिलो भयो
त्यही त ढिलो हो नि, यहाँ सेक्युरिटीलाई भन्नुपर्छ।
कुनै कुनै बेला भनेको फरक परेन,
कहिलेकाहीँ त हुन्छ,
सधैँ सधैँ।
डेली गर्नु
हजुर।
कहिलेकाहीँ त हुन्छ नि त्यो त।
भएन, उहाँहरू यहाँ बस्नुहुन्न, उहाँहरूको 12 घन्टा 14 घन्टा
दाजु भोलिदेखि कि आज कहिले टाली लाउनु चाहिँ?
भोलि प्रिपेरेसन हो बिहान चाहिँ, त्यसपछि सुरु गर्छु।
12 घन्टा, दिनमा 8 घन्टा गर्न गाह्रो हुन्छ।
भित्रबाट सुरु, बाहिरबाट भनेपछि यही टाली आइपुग्यो है।
होइन बाहिरबाट। त्यो त
ओहो,
त्यो त झन्डाको पनि छ है गर्ने, त्यहाँ अस्ति देखाएको थिएँ नि मैले। त्यो चाहिँ त्यो सुरुमा गर्दा यता र यता एडेसिभ चाहियो है फेरि। हुन्छ ठिकै छ, यतै सुरु गरौँ पहिला है।
पहिला यो पुरै साइड यो यहाँदेखि यहाँसम्म छ नि
तिन साइड चाहिँ सकाइदिने, भित्ता र यो सुरुमा, त्यसपछि यसमा आउने होइन, यसमा आउने
सिधाइदिन्छु, त्यसपछि माथि चढ्छु। चारजना चाहिँ एक दिनमा यो सबै सिधिहाल्छ।
कुन चाहिँ
यी चारजना छ नि हामीहरू, एक दिन एकजना यता एकजना उता एकजना उता गरेर यो सिधिहाल्छ।
ए चार कर्नरमा
चार गरेर एक दिनमा सघाउने। तर हाम्रो कर्नरमा अस्ति भने जस्तो फेरि ऊ हुनु पऱ्यो नि त एङ्गलमा है, डक टेप चाहिँ हुनु पऱ्यो बिहानदेखि नै होइन।
हुन्छ। यो टाली र यो टालीमा यस्तो एङ्गल हुनु पर्यो।
होइन जोइन हुँदाखेरि त यस्तो गर्दा त एउटा देख्छ नि त होइन, यसलाई चाहिँ काटेर यसलाई पनि काटेर लुकाउनु पऱ्यो भने के अस्ति त्यत्रो कुरा भने
त्यस्तो लुकायो भने यो तपाईँको कोप्ला ओभर कमजोर भइहाल्छ, कमजोर भइहाल्छ, यो फुटिहाल्छ। किनकि यो कोप्लामा तपाईँको मसला जाँदैन, यो ग्यापिङ भइहाल्छ।
होइन हौ होइन, मैले भन्नु खोजेको यो छ नि, यो टाइल जोड्दाखेरि चाहिँ के यता र यताको काट्यो भने यो र यो नजिक आउँछ भने के, यो अहिले त टाढो देख्छ नि त होइन, नजिक देखाउने भने के
धार बनाउनु पर्छ,
बुझेन, धार बनाएर
त्यो मैले बुझ्छु तपाईँको, यो तपाईँको कमजोर भइहाल्छ। यस्तो लगायो भने यो फरक पर्दैन तपाईँको, यस्तो बलियो हुन्छ।
त्यो भयो भने चाहिँ बलियो हुन्छ।
यो धार काटिदियो भने यो
राम्रै राम्रै देख्दैन नि त। त्यही त अस्ति त्यही कुरा त त्यत्रो बसेर गरेको त, त्यसको लागि चाहिँ त्यही डक टेप लाएर काट्ने के के भनेर त्यत्रो कुरा गरेको होइन। एकछिन जस्तो यसमा चाहिँ यति
मैले बुझ्यो,
ए छड्के,
यति छड्के काटेपछि तल
कोप्ला भन्छ यसको, त्यसको काटेर
अँ
हौ त्यो चाहिँ गर्ने भनेको के,
धार बनाउनु पर्छ।
त्यो गर्नै पर्छ क्या। त्यो गरेन फेरि मैले मात्र यहाँ हुन्छ भने हुँदैन नि त, कमिटी छ, कमिटीले गर्नु पऱ्यो नि, त्यही भएर भने
निर्णय भएको कुरा हो।
यति मात्र,
होइन। यो जोइन्टहरूमा चाहिँ जोइन्ट जहाँ जहाँ जोइन्ट पर्छ नि त्यहाँ, यहाँ भित्र पछि जोइन्ट पर्छ नि त्यस्तोमा।
जतै जतै जोइन्ट पर्छ सबै कोप्ला बन्छ, धार बन्छ।
यतापट्टि त लाग्दैन, यतापट्टि त लाग्दैन
यसमा त टाइल आउँदैन यहाँ त, यहाँ भुइँमा मात्र आउँछ। यहाँ अस्ति त्यत्रो भनेको बिर्सेँ क्या, अब यस्तोले भित्रेको।
होइन यार।
अनि यता तल चाहिँ यो ऊ छ नि, यो यस्तो त्यो यसको यो लिन्टोको यस्तो छ नि, यस्तो ऊ त्यस्तोमा चाहिँ हुन्छ क्या।
एमे त बनाएबे पड़ते बिटकी कोपला बनाए वो पड़ते।
अनि यो बिट चाहिँ फेरि जस्तो तलको यसरी आउँछ, माथि एउटा यसरी आउँछ नि त होइन। अब यो माथिको बिट चाहिँ फेरि यस्तो यस्तो गर्नु पर्दैन क्या, जुन डल्लै पर्छ त्यसमा त्यो बिट राख्यो भने टेन्सन भएन नि त होइन, त्यो भन्नु खोजेको कि। अनि त्यसमा चाहिँ यो जुन घुम्छ नि, जुन यहाँ र यहाँ बस्छ नि, यहाँ अलिकति आ हुन्छ नि त होइन, त्यो प्रब्लम छैन, किनभने यहाँ थोरै मात्र फरक आउँछ क्या होइन। अनि त्यो त हामीले मिलाउन सक्छ नि त।
हाम्रो गोपाल दाजु हुन्छ। दाजु यो अब टाली लाउने सुरु।
टालीको अब काम सुरु गर्ने भएको छौँ भोलिबाट।
अर्को मलाई अस्तिदेखि सोध्नु मन पर्यो नि त, यो स्तम्भको बिचमा 13 पाटाको कुरा आयो कि 13वटा यस्तो बनाउने भन्नुभएको थियो तपाईँले, त्यो मैले बुझिनँ, त्यो खासै के रहेछ 13वटा चाहिँ किन दाइ?
हजुर। ए होइन, यो चाहिँ तपाईँको पहिला सुरु हाम्रो यो टाइल जुन डोनर्सहरूको नाम राख्ने छ नि, त्यो चाहिँ कन्फर्म भएको थिएन क्या पहिलादेखि नै।
हजुर हजुर,
अनि कन्फर्म नभएको कारणले गर्दाखेरि चाहिँ कतिवटा बन्ने कतिवटा बन्ने भनेर बनाउँदै जाँदा यो डिजाइन चाहिँ चौथो डिजाइन हो क्या हामीले गरेको।
ए हजुर,
डिजाइन गर्दा चाहिँ यो चाहिँ 10वटा साइड यता 10वटा साइड उता भयो। अनि बिचमा गेट गर्दा चाहिँ जम्मा जम्मा चाहिँ 22वटा साइड आयो नि त।
हजुर।
अनि त्यसलाई नै मिनिमाइज गरेर भित्रबाट चाहिँ हामीले 13वटा साइड निकाल्यौँ कि। अनि 13वटा निकाल्नुको कारण चाहिँ अब भोलि गएर हाम्रो भिसीहरूको केही राखिने भयो कि, 13 भिसी राखिने कुरा आउँछ कि होइन, के हुन्छ, नआए पनि प्रब्लम यस्तो उसमा चाहिँ तपाईँको 12-13 साइड्स नै हुन्छ कि यो कोलमहरूमा चाहिँ।
ओहो, 13 भिसी भनेपछि एउटा एक प्रकारले यसको त गम्भीर मिनिङ रहेछ होइन दाइ?
कोलमहरूमा 12-13 साइड पनि हुन्छ, 12 साइडहरू 16 साइडहरू हुन्छ कि।
हजुर
अनि त्यो चाहिँ अब 12को ठाउँमा 13 चाहिँ गरिरहौँ भनेर मैले चाहिँ एउटा प्लानमा राखिरहेको थिएँ। अनि त्यही अनुसार गर्दै गएको। अब यहाँ जस्तो तपाईँको अब यो 13वटा भिसीको राख्ने नराख्ने भनेर कमिटीले अब अस्ति उ गर्नुभएको छ, कुरा गर्नुभएको छ।
हजुर,
तर नराखे तापनि तपाईँको स्टिल यो कलम चाहिँ एकदम राम्रो देखिन्छ क्या तपाईँको।
13वटाको पाटो होइन।
हजुर पाटो चाहिँ अनि त्यो पनि एउटा उ थियो तपाईँको।
अब समग्रमा भन्नुपर्दा गोर्खा चौतारीको लगभग अब केही काम सुरु हुन्छ।
हजुर
यो कर्नर गार्डनको छाना त लगभग फाइनलै भयो होला, अलिअलि बाँकी छ होला।
यिनीहरू सबै फाइनल भइसक्यो। अब यहाँ हाम्रो बत्ती र ड्रेनेज बाँकी छ। अनि बत्तीको पनि अस्ति इलेक्ट्रिसियनहरूलाई लिएर देखाइसकेको छौँ। अनि तपाईँको अब हामीलाई यहाँ तपाईँको कलरिङ त्यसपछि फिनिसिङ टच दिन बाँकी छ।
हजुर हजुर। यसको कलर चाहिँ कस्तो हुन्छ दाइ?
कलर तपाईँको यो टाइलकै नजिक नियरेस्ट कलर हुन्छ। यो हाम्रो टाइलको जुन आइभरी कलर छ नि, अब त्यसकै नियरेस्ट कलरमा लाउँछौँ हामी त्यसलाई।
ए हजुर हजुर। भनेपछि अब भित्र रह्यो शिला टाँस्न,
सिला टाँस्न प्लास्टरहरू बाँकी छ। यहाँ पिलरहरू भित्र पनि पिलर आउनु बाँकी छ नि त। यो सानो सानो पिलर, हजुर रेलिङको यो सेपरेट गर्ने पिलर आउनु बाँकी छ।
मतलब ए यो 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 होइन? हजुर
यता 4वटा आउँछ, उता 4वटा आउँछ। यो आज मैले देखाउने भनेको फेरि आज हाम्रो अलिक काम भ्याइएन कि, हामी यो गेट कोडमा अलिक व्यस्त भयौँ कि, त्यही भएर तपाईँ।
हजुर। समग्रमा भन्नुपर्दा अब चाहिँ लगभग लगभग गोर्खा चौतारीको अब चाहिँ भनेको चाहिँ कस्तो भने सौन्दर्यीकरण एउटा ब्युटिनेस गर्ने तयारी भयो नि दाइ, सिँगार्ने क्रम।
अब चाहिँ तपाईँको कस्मेटिक सेक्सन सुरु भयो।
हजुर।
अब चाहिँ तपाईँको सानोतिनो कुराहरू एकदम धेरै झिझो कुराहरू मिलाउनु पर्ने हुन्छ क्या। अब सानो सानो कुराहरू कता के मिल्दैन, अब कति ठाउँ मिलाउनु पर्ने छ, कति ठाउँ थप्नु घटाउनु त्यस्तोहरू भइरहेको हुन्छ क्या तपाईँको, त्यस्तो हुन्छ अब।
सानो एउटा पोइन्टले पनि बिगार्छ होइन? हजुर। भनेपछि अब त्यहाँ आइपुग्यो होइन। अब महिला गोर्खा सम्मान महिला चौतारीको अब छाना लाउने होला यो होइन दाइ? अब यसमा चाहिँ तपाईँको के हुन्छ, यो माथि चाहिँ त्यहाँदेखि माथि चाहिँ अब फलामको त्यो बस्छ कि के?
हजुर होइन यहाँ आउँछ अर्को झन्डै तपाईँको 6 इन्च बाई त्यही 8 इन्च चौडा, 6 इन्च मोटो।
ए ए हजुर
अनि त्यो रेलिङमाथि तपाईँको चाहिँ हाम्रो यो पिलरहरूबाट चाहिँ पोस्ट जान्छ माथि, अनि छाना आउँछ तपाईँको फनेल आकारको गोलो छाना।
हजुर। ए
यो पनि अहिले हाम्रो रोजनजीलाई सबै कुरा देखाइदिइसकेको छ, उहाँले एस्टिमेट गरेर भनेपछि फाइबरकै हुन्छ त्यो पनि, सिमिलर बनाउनु पऱ्यो नि त।
त्यो पनि फाइबरकै हुन्छ? ओ my God, सबै है? हो हो।
त्यस्तो
अनि दाइ अब यो रोडको कुरा गर्दा चाहिँ यो सडकको चाहिँ कुरा अब लगभग लगभग निकै सकियो,
रोड। ए हजुर अहिले आधा चाहिँ पुग्यो भनौँ न।
आधा पुग्यो।
हजुर
एउटा बनि नसकी यसको एउटा फेरि अर्कै खालको एट्र्याक्सन बढ्यो है दाइ।
यो चाहिँ तपाईँको हामीले एउटा अब जस्तो यो एरियामा आउँदाखेरि मान्छेहरूलाई होइन तपाईँको हिँड्ने बाटोमा पनि अलिकति भाइब्रेन्ट खालको एउटा फिलिङ होइन, एक किसिमको रमाइलो होस् भनेर चाहिँ बाटोलाई गरेको हो। बेसिकली यो बाटो चाहिँ एकदम सिम्पल तरिकाले गरेको छ कि तपाईँको सेक्सन सेक्सन छुट्याएर त्यसमा कलरिङ गरेर कलरमा चाहिँ प्याटर्न हानेको मात्र छ गर्ने चाहिँ, अलिकति डिफ्रेन्ट तरिकाको देखाउँ भनेर चाहिँ त्यो गरेको हो तपाईँको।
हजुर, एक्स्ट्रा बन्यो,
एक्स्ट्रा बन्यो। अब फेरि यसको सौन्दर्यकरण गर्नै बाँकी छ, तपाईँ थपथाप गर्नै बाँकी छ। एउटा साइडमा गमलाहरूको प्लानिङ गरिँदैछ, गमला पनि 3 कलरको होइन, अनि 3 कलरको गमला।
राख्ने बाँकी छ। हजुर।
अनि उताको रेलिङमा पनि हामी स्टिल अझै स्टिल रेलिङकै कुरा चाहिँ भइरहेछ, तर त्यसमा अलिकति केही परिवर्तन गर्ने कि भनेर मैले सानोतिनो डिजाइनहरू चाहिँ कोर्दैछु होइन। अब हेरौँ के हुन्छ त्यता पनि।
यो सिताङ ब्रिजको चाहिँ के भयो दाइ?
सिराङ ब्रिजको काम सुरु भइसक्यो, फाउन्डेसन खनिसक्यौँ। अब यसको आज हामीले बसेर फलामहरू वर्क it out गरिसक्यौँ। अब तपाईँको यो जुन हाम्रो आर्च छ नि यो मिसनहरूको, यो आर्चको वेल्डिङ सकेपछि त्यो टिमको एक सेक्सन टिम चाहिँ, एक ग्रुप टिम चाहिँ यहाँ तपाईँको सिताङ ब्रिजमा लाग्नु सुरु गरिहाल्छ।
हजुर हजुर, सिताङ ब्रिजमा।
सिताङ ब्रिज र यो तिनवटा हटको उहाँहरू सँगै लाग्नुहुन्छ काममा तपाईँको।
हजुर। भनेपछि एक प्रकारले अब लगभग लगभग गोर्खा चौतारीको फिनिसिङको क्रम छ।
अब चाहिँ तपाईँको फिनिसिङ अनि जस्तो अब यो अहिले आधा देखे पनि यसमा तपाईँको रेलिङ र पोस्ट अनुसार झन्डै यो अलमोस्ट कम्प्लिट हो होइन। त्यसपछि कलर गर्नु बाँकी हुन्छ। त्यस्तै गरेर अब यहाँ पनि तपाईँको टाइल आउनु साथ तपाईँको झन्डै झन्डै यो पनि तपाईँको अलमोस्ट टाइल आएर कलर गरेर तपाईँको लाइट, बिजुली, बत्ती, पानी अनि तपाईँको शिलालेख आएपछि त कम्प्लिट हो।
हो।
हाम्रो रेलिङको लागि अहिले यो बेस बन्दैछ। अब यो अर्को हप्ता त तपाईँ आउनु हुँदाखेरि त यो रेलिङ सबै त्यो रेलिङ लागिरहेको हुन्छ तपाईँको।
यो रेलिङमा चाहिँ कस्तो कलर हुन्छ गोपाल दाइ? अत्यन्त आकर्षक रेलिङ छ क्रस खुकुरीको होइन?
यो चाहिँ तपाईँको यस्तो छ, रेलिङको तलको बेस होइन, अनि माथि यो ब्यालिस्टर बिचको भइहाल्यो, अनि माथिको तपाईँको जुन लिन्टो आउँछ नि सपोर्ट, यो चाहिँ तपाईँको कलर गरिन्छ।
हजुर हजुर।
यो कलर चाहिँ तपाईँको झन्डै यो टाइलको नियरेस्ट कलरमा चाहिँ गरिन्छ।
अच्छा,
त्यही कलर चाहिँ फेरि तपाईँको यो तिनटै चौतारीमा पनि जान्छ कि, मिनी चौतारी सेम कलर।
ए सेम। हजुर।
त्यसले गर्दाखेरि चाहिँ एक किसिमको आकर्षण देख्छ। अनि त्यही कलर चाहिँ फेरि हामीले यो छाना, यो ऊहरू पोस्टहरू यो सबैलाई त्यही कलर गरिन्छ। टाइलभन्दा अलिकति फरक चाहिँ हुन्छ, तर त्यस्तो साह्रो फरक चाहिँ हुँदैन तपाईँको।
अब गोपाल दाइ, नियमित यसरी गोर्खा चौतारीको लागि तपाईँ खटिरहनु भएको छ, सम्पूर्ण दर्शकहरू दाताहरूलाई के भन्नुहुन्छ दाइ अन्तिममा?
हजुर, अब उहाँहरूलाई त सधैँ भनिरहेको नै भन्न चाहन्छु, आउनुहोस् हेर्नुहोस् होइन, हुन्छ भने, नत्र भने चाहिँ
हो, यहीँ हुनुहुन्छ भने एउटा टिम आइपुग्नु भएको छ युकेबाट, आज श्रमदानमा पनि भेटेको थिएँ होइन, होइन उहाँहरू पनि आइदिनुहोस् होइन त।
हजुर हजुर हजुर। अनि तपाईँको त्यस्तै गरेर अब हजुरहरूको च्यानलबाट हेरिराख्नु भएको छ, उहाँहरूबाट पनि सन्देश सुझाव होइन अनि देखेको छ। अनि हाम्रो अब प्रोजेक्ट कम्प्लिट भएपछि चाहिँ अवश्य तपाईँहरूको समय मिलेअनुसार चाहिँ आइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो चाहिँ यहाँको इन्जिनियर अथवा उहाँ नियमित खटिरहनु भएको छ हाम्रो गोपाल राई दाइले जति जानकारी दिनुभयो, तपाईँहरू धेरैले चाहिँ थाहा पाउनुभयो के कति काम भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा। अब भने चाहिँ मैले भन्नुपर्छ, उहाँलाई मैले जानकारी लिँदाखेरि 95% चाहिँ लगभग अब गोर्खा चौतारीको काम अथवा गोर्खा चौतारी त्यो हिसाबमा चाहिँ फिनिसिङ भएर आइरहेको छ। र अबको केही दिनपछि तपाईँको 2-4 दिनपछि नै यहाँ एउटा साँच्चै गजबको परिवर्तन देखिनेछ र यो देखिरहनु भएको छ, यति धेरै टालीहरू आएका छन्। यी टालीहरू अब भोलिदेखि लाग्दैछन्। यो भिडियो बनाउँदैछु र यो तुरन्त अब यो सुरु हुँदैछ टाली है। र यसरी चाहिँ काम अगाडि बढिरहेको छ गोर्खा चौतारीको दर्शक महानुभाव। र गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ आज। तपाईँलाई कस्तो लाग्यो आजको यो बारेमा? तपाईँ सम्पूर्ण दाताहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै अब म पनि गोर्खा चौतारीबाट बिदा हुन्छु। फेरि अर्को अपडेट लिएर आउने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।